हामी एबिसिडी पढिरहेका छौँ। हिजो हामीले एमको बारेमा कुरा गऱ्यौँ, माइन्डफुलनेस, र आज एम पछि आउने त एन हो। एन भनेको नेचर। यो जम्मै सूत्र स्वास्थ्यको सेरोफेरोमा घुमिरहेको छ, सबै स्वास्थ्यमा केन्द्रित भएर नै व्याख्या भइरहेको छ। अहिले नेचरको पनि त्यही व्याख्या हुनेछ। एन माने नेचर, नेचर भनेको प्रकृति। अब मान्छेको रोगसँग प्रकृतिको के सम्बन्ध छ त्यो हामीले नबुझी नहुने कुरा हो। प्रकृतिमा पाँच तत्त्व निहित छ। पाँच तत्त्व हामी सबैले पञ्चतत्त्व पञ्चतत्त्व भन्दै आयौँ। त्यसमा पहिलो तत्त्व माटोलाई लिउँ, किनकि माटो सबभन्दा तल्लो छ। यो माटोको स्वास्थ्यसँग के सम्बन्ध छ त्यो बुझ्न जरुरी छ। अमेरिकाका वैज्ञानिकहरूले पछिल्लो समयमा गरेको अनुसन्धान अनुसार मान्छेलाई सहज रूपमा अस्पतालले, औषधिले, डाक्टरले स्वस्थ राख्न सक्दैन, किनकि क्रोनिक डिजिज जुन छ, नसर्ने रोग, त्यसलाई डाक्टर, औषधि, अस्पतालले खासै सहयोग पुर्याउन सकिरहेको छैन। त्यसकारण prevention is always better than the care भनिएको छ कि रोग लागेर निदान खोज्नुभन्दा रोगै लाग्न नदिने उपाय रोज्नु। त्यही रोगै लाग्न नदिने उपायमा पञ्चतत्त्व आउँछ, किनकि हाम्रो शरीर पञ्चतत्त्वबाटै बनेको छ। पाँचवटा तत्त्वबाट शरीर बनेको छ। जस्तै धरतीमा माटो छ, हाम्रो शरीरमा यो जति पनि छाला, मासु विभिन्न चिजहरूबाट जोडिएर बनेको छ, त्यो पनि माटो नै हो। यसलाई चाहिँ गाडेपछि माटो नै हुन्छ। त्यसकारण त्यो माटो र यो माटो गुणमा मात्रै फरक छ, तर मूलमा यो दुवै माटो। त्यस्तै धरतीमा पानी छ, यहाँ पनि टन्न पानी छ। पिसाब गर्दा थाहा नै हुन्छ, ओहो पानी त रहेछ नि त शरीरमा। शरीरमा हामीले खाने खानामै पनि 77% जति पानी हुन्छ। एक किसिमबाट हेर्ने हो भने शरीरको अधिकांश भाग चाहिँ पानीले भरिएको छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा हावा। फोक्सोमा हावा जान्छ, नाकबाट हावा निस्कने आउने काम गर्छ। प्रकृतिमा पनि हावा, यहाँ पनि हावा। अनि प्रकृतिमा सूर्य ताप, अनि यहाँ पनि शरीरमा ताप, हिट। अनि प्रकृतिमा आकाश, अनि यहाँ पनि जहाँ जहाँ प्वाल छ, खाली ठाउँ छ, त्यो आकाश। यसरी जसरी ब्रह्माण्ड पाँचवटा तत्त्वले बनेको छ, त्यही पाँचवटा तत्त्वले हाम्रो शरीर पनि बनेको छ। यही तत्त्वलाई नबुझ्नाले, यही तत्त्वमा तलमाथि पर्नाले रोग सुरु हुन्छ। त्यसकारण पहिलो रोगबाट सधैँ जोगिने हो भने अमेरिकन साइन्टिस्टहरूको पछिल्लो रिपोर्टले हामीलाई ठुलो बाटो खोलिदिएको छ। त्यो बाटो के त भने जी भनेको ग्राउन्डिङ। ग्राउन्डिङ भनेको नाङ्गो खुट्टो यदि जमिनमा टेक्यौँ भने, चाहे ढुङ्गामा, माटोमा या घाँसमा, नाङ्गो खुट्टो जमिनमा पर्नासाथ त्यो जमिनबाट इलेक्ट्रोन्सहरू हाम्रो शरीरमा प्रवेश गर्छ। के प्रवेश गर्छ? इलेक्ट्रोन्सहरू। त्यो इलेक्ट्रोन्सले एन्टिअक्सिडेन्टको काम गर्ने भएकोले एक किसिमबाट तपाईँले संसारमा कहीँ पनि पैसोले किन्न नसक्ने भिटामिनको काम यसले गर्छ। त्यसकारण यसलाई भिटामिन जी पनि भनिएको छ। ग्राउन्डिङबाट आउने जुन शक्ति हो, एन्टिअक्सिडेन्ट कोही काम गर्ने भएकोले यो इलेक्ट्रोन्सलाई भिटामिन जी पनि भनिएको छ। यो फ्रीमा पाउने भिटामिन जी भयो। अब मान्छे त यो भिटामिन जीबाट वञ्चित, किनकि हामी त जुत्तै लाउँछौँ, कहिले पनि जमिनमा टेक्दैनौँ। यो हाम्रो पहिलो गल्ती भयो। त्यसैले बुझ्ने भाषामा नै पोइन्ट वाइज भन्नुपर्दा, यदि तपाईँलाई निद्रा नलागिरहेको अवस्था छ भने सुत्न अगाडि खाना खानुहोस्, 2 घन्टा अगाडि, सुत्न 2 घन्टा अगाडि खाना खानुहोस्। अनि कमसे कम आधी घन्टादेखि सके त 2 घन्टा, नभए आधी घन्टासम्म नाङ्गो खुट्टो टेक्नुहोस् जमिनमा, हिँड्नुहोस्, टेक्नुहोस्। हिँड्न सकेन भने टेके पनि हुन्छ। जमिनको कनेक्सन हुनु पर्यो। जसरी बिरुवालाई तपाईँले जमिनबाट उखेलिदिनु भयो भने बिरुवा चाहिँ ओइलाउन थाल्छ। त्यस्तै हामी त्यस्तै बिरुवा भयौँ जो जमिनबाट उखेलियौँ, हाम्रो कनेक्सनै जमिनमा भएन, जसको कारण थरी थरीका नसर्ने रोग मान्छेलाई लागिरहेको छ र त्यस्ता रोगमध्ये एउटा अनिद्रा पनि हो। र आज संसारमा 50% जति मान्छेलाई अनिद्राको शिकायत छ। अतः यो अनिद्राबाट बाहिर आउने अचुक तरिका हो हरेक दिन सुत्न अगाडि नाङ्गो खुट्टा जमिनमा टेक्नु, आधी घन्टादेखि 2 घन्टा टेक्नु। अब यहाँ निद्राको लागि मात्रै होइन, यो थेरापीले निद्राको मात्रै काम गर्ने होइन। ब्लड प्रेसर हाई भएका मान्छेलाई जमिनमा वाक गर्यो भने, नाङ्गो खुट्टो वाक गर्यो भने त्यो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न सहयोग गर्छ। यो पनि रिसर्चमा आएको कुरा। र अर्को कुरा, मुटुका रोगीलाई मुटु कमजोर हुँदै जान्छ उमेर भइसकेपछि, 40 नाग्दै गएपछि मान्छेको मुटु कमजोर हुँदै जान्छ र संसारमा सबभन्दा बढी मान्छे मर्ने रोग पनि हार्ट एट्याक हो, यानि मुटुको रोग हो। र यो मुटुको रोगलाई दह्रो, मुटुलाई दह्रो पार्नलाई के खाने भनेर सोच्नु यो बेग्लै कुरा, खानेकुराले पनि सहयोग गर्छ, तर यहाँ खानेकुराको सवाल होइन, यहाँ माटोमा टेक्नुको सवाल हो। यसले पनि तपाईँको मुटुको हार्ट रेट भ्यारिएबिलिटीलाई मेन्टेन गर्ने भएको कारणले गर्दा मुटुलाई बलियो पार्छ। अझै समाचार सुन्नुहोस्, रिपोर्ट अनुसार डायबिटिजका पेसेन्टहरूलाई वरदान, किनकि खाना खाइसकेपछि बेलुका हिँड्ने मान्छे, खाना खाइसकेपछि दिउँसो हिँड्ने मान्छेलाई सितिमिति डायबिटिज हुँदैन। यो त हिँडाइले पनि हुने भयो, तर यहाँ नाङ्गो खुट्टा हिँड्दा चाहिँ थप शक्ति आउने भएको कारणले गर्दा डायबिटिजको लागि पनि औषधि हो। र सबै रोग लाग्न अगाडि, नसर्ने रोग लाग्न अगाडि शरीरमा एउटा सङ्केत आउँछ, त्यसलाई इन्फ्लेमेसन भनिन्छ। इन्फ्लेमेसन भनेको सुन्निनु हो नेपालीमा सामान्यतया भन्दा। जसरी हार्ट एट्याक हुनु अगाडि मान्छेको, प्राय मान्छेको गिजामा प्रब्लम आउँछ, त्यसलाई जिन्जिभाइटिस भनिन्छ। जिन्जिभाइटिस भनेको गिजा सुन्निने समस्या, आर्थराइटिस भनेको हात गोडा दुख्ने समस्या, ग्यास्ट्राइटिस भनेको पेटको समस्या। यो आइटिस आइटिस लागेका सबै रोग भनेको सुन्निनु, इन्फ्लेमेसन हो। र यो इन्फ्लेमेसन एउटा भयङ्कर रोगको सूचक हुन्छ। पछि त्यो क्यान्सर हुनसक्छ, त्यो हार्ट एट्याक हुनसक्छ, त्यो स्ट्रोक अर्थात् पक्षाघात हुनसक्छ, जे पनि हुनसक्छ। त्योभन्दा अगाडि के हुन्छ? इन्फ्लेमेसन सुरु हुन्छ शरीरमा। अतः यो इन्फ्लेमेसनको औषधिको काम पनि यो जमिनमा टेक्नुबाट हुने गर्छ। त्यसकारण ग्राउन्डिङ यानि माटोसँग जोडिनु, हरेक दिन या त बिहान जोडिनु या त बेलुका जोडिनु, सके दुवै टाइम जोडिनु। कति रे समय? आधी घन्टादेखि 2 घन्टासम्म। अनि त्यसपछि जोडिनु पर्दैन, आधी घन्टादेखि 2 घन्टासम्म। त्यो पनि समय पाएन भने 10-15 मिनटै सही, तर जोडिनु। यहीँबाट तपाईँको कल्याण सुरु हुन्छ, यहीँबाट तपाईँको उपचार सुरु हुन्छ। याद राख्नुहोस् यो कुरालाई। अब यो त माटोको कुरा भयो, माटोको कसरी प्रयोग गर्ने, पञ्चतत्त्वमा माटोलाई कसरी औषधिको रूपमा प्रयोग गर्ने, अझ रोकथामको रूपमा कसरी प्रयोग गर्ने। अब दोस्रो कुरा, माटोको ठिक माथि पानी छ। पानी पनि यदि पिउन जानेन भने मान्छे त्यो पानीकै कारणले गर्दा रोगी बन्छन्। जस्तै किडनी ड्यामेज हुनुको कारणै के त? पानी पिउन नपुगेर या बढी पिएर। याद राख्नुहोस्, किडनी दुई किसिमबाट फेलियर हुन्छ, एउटा पानी पुगेन भने फेल हुन्छ र अर्को पानी बढी भयो भने फेल हुन्छ। बढी भयो भने ओभरलोड हुन्छ र कम भयो भने सफाइ नै पुग्दैन अनि किडनी फेलियरतिर जान्छ। त्यसको लागि कम्तीमा जाडो महिनामा 1-1.5 लिटर, म्याक्सिमम् 2 लिटर, गर्मीमा 2 देखि 3 लिटर पानी तपाईँले खाइरहनुपर्छ। अनि यो पानी खाने टाइम बुझ्नुहोस्, बिहान उठ्न साथ मन तातो पानी खाने, कहिल्यै पनि पेटलाई आइसी कोल्ड वाटर दिनु हुँदैन। यो कुरालाई ख्याल गर्नुहोस्। चिसो फ्रिजको पानी खान्छौँ नि हामीहरू, हो त्यसले पेटलाई ड्यामेज गर्छ। त्यसैले फ्रिजको पानी कहिल्यै नखानु। पानी खाने भनेको सक्यो भने मनतातो, होइन भने रुम टेम्परेचर यानि कोठाको टेम्परेचरको पानीसम्म खान मिल्छ।
चिसो पानी कथम कदाचित खानु पर्यो भने पानी मुखमा हाल्ने, ननिल्ने, कुलकुल गर्ने, अनि तातिन्छ एकछिनमा, न्यानो हुन्छ, त्यसपछि बल्ल निल्ने। गटगट निल्यो भने त्यसले पेटलाई खराब गर्छ, खराब होइन ध्वस्त गर्छ हरेक दिन खाइयो भने। त्यसकारण पानी बिहान उठ्नासाथ 2 ग्लास अनिवार्य रूपमा मनतातो पानी, अनि सुत्न अगाडि 1 ग्लास मनतातो पानी अनिवार्य रूपमा, अनि खाना खान 1 घन्टा अगाडि, आधी घन्टा अगाडि खाना खाइरहँदा र आधी घन्टा पछाडि फेरि पानी पिउनु हुँदैन, किनकि त्यो बेला पानी पियो भने खाएको खाना पचाउन सक्दैन। खाएको खाना पचाउनको लागि निस्कने हाइड्रोक्लोरिक एसिडलाई त्यसले डाइल्युट गरिदिन्छ, जसको कारणले गर्दा खाना पचाउन गाह्रो हुन्छ। यी समयमा बाहेक हरेक घन्टा घन्टा चुस्की लिँदै दिनको 2 लिटरदेखि 3 लिटर चाहिँ पानी अनिवार्य रूपमा शरीरमा भर्न सकेन भने यो शरीर रोगी हुनुबाट तपाईँलाई कसैले जोगाउनै सक्दैन। हुन्छ, हुन्छ, हुन्छ। सो यो पानीको कुरा भयो। अब पानीमाथि के हुन्छ? हावा। प्रकृतिमा त त्यही हो, तल माटो छ, त्यसमाथि पानी छ, त्यसमाथि हावा छ। अब हावाको सवालमा हावा तान्ने त फोक्सो हो। यो फोक्सोमा 500 देखि 600 ml millilitre हावा हामीले एकपटकमा तान्ने गर्छौँ। तर फोक्सोको क्यापासिटी भनेको 5000 देखि 6000 ml को क्यापासिटी छ। भनाइको मतलब हामीलाई चाहिने फोक्सोमा चाहिने फोक्सोले तान्न सक्ने हावाको 10 गुणामा 1 गुणा मात्रै, एक भाग मात्रै हामीले तान्ने गर्छौँ। अब बुझ्नुपर्ने कुरा के हो भने हावा भनेको अक्सिजन, हावामा रहने जुन अक्सिजन छ, झन्डै 21% जति अक्सिजन जुन रहन्छ, त्यो अक्सिजनको मात्रा कम भयो भने, त्यो अक्सिजनको मात्रा कम भयो भने त्यसले तपाईँको शरीरलाई गलाइदिन्छ, तपाईँमा ताकतै आउँदैन। किनकि बिना अक्सिजन तपाईँको माइटोकोन्ड्रियाले एनर्जी उत्पादन गर्दैन। अक्सिजन पुगेन भने तपाईँलाई थकान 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 महसुस हुन्छ, नम्बर 1। अनि अक्सिजन पुगेन भने दिमागले फेरि सोच्नै छोडिदिन्छ, दिमाग डल हुन्छ। दिमागमा गएको ग्लुकोजलाई जलाएर ऊर्जा निकाल्नको लागि अक्सिजन चाहिन्छ। त्यसकारण अक्सिजनको मात्रा घट्यो भने मेमोरीले काम गर्दैन, कन्सन्ट्रेसन गर्न सक्दैन, डिसिजन यानि निर्णय पनि ठिक ठिक दिनै सक्दैन, किनकि यो सबैको लागि दिमागको खुराक हो अक्सिजन। शरीरले अक्सिजन कम पायो भने शरीर गल्दै जान्छ, शरीरले काम गर्न छोडिदिन्छ, दिमागमा पुगेन भने दिमागले काम गर्न छोडिदिन्छ। अब मान्छे जो डिप्रेसनको शिकार भएका मान्छेको चाल हेर्नुहोस्, उसको शरीरले पनि शिथिल भइसकेको हुन्छ, उसले कामै गर्दैन, बिस्तारै बिस्तारै काम गर्छ, उसको शरीरको मोबिलिटी कम भएको हुन्छ डिप्रेसन भएकाहरूको। अनि दिमागले त कामै गर्दैन, त्यही डिप्रेसन हो। त्यसकारण डिप्रेसनको पेसेन्टलाई अलि तपाईँ हुनुहुन्छ या कोही छ भने त्यसलाई निहाल्नुहोस्, उसको दिमागले काम गर्दैन, यो त सबैलाई थाहा छ, उसको शरीरले पनि काम गर्दैन। त्यसकारण ऊ कामै गर्दैन। डिप्रेसनको फोर्थ स्टेजमा पुग्यो भने मान्छेले त कामै गर्दैन, कामै गर्न सक्दैन। ऊ हिँड्दाखेरि पनि बिस्तारै चिप्लेकिरा जस्तो हिँड्न थाल्छ, अनि स्लो हुन्छ। किन भन्नाले त्यो डिप्रेसन भएको पेसेन्टहरू चाहिँ सिधा बस्दै बस्दै यसरी लत्रिएर बस्छ। अनि यो लत्रिएर बस्दाखेरि छातीले जति, फोक्सोले जति तान्नुपर्ने हावा या अक्सिजन हो त्यो कम गर्छ। त्यो कम हुनासाथ नै दिमागले पनि शक्ति पाएन, शरीरले पनि शक्ति पाएन, अनि यसरी दुवै ड्यामेज हुँदै जान्छ। अनि यसको उल्टो पावरफुल मान्छेहरू, शक्तिशाली मान्छेहरू जसले चाहिँ आफ्नो जीवनलाई धन्य बनाए, यस्ता मान्छेलाई हेर्नुहोस्, सफल मान्छेहरूलाई हेर्नुहोस्, यिनीहरूको छाती जहिले पनि बाहिर हुन्छ, ढाड जहिले पनि सोझो हुन्छ, गर्दन जहिले पनि सिधा हुन्छ। उनीहरू बस्दा उठ्दा उनीहरूको बडी ल्याङ्ग्वेज चाहिँ हेर्दै खाइलाग्दो हुन्छ। किनभने यो बडी ल्याङ्ग्वेज चाहिँ सिधा भयो, छाती बाहिर मुन्टो माथि भयो भने अक्सिजन अटोमेटिकल्ली बढी छिर्छ। अटोमेटिकल्ली हरेकपल्ट अक्सिजनको रेट चाहिँ बढ्दै जान्छ र यही बढेको अक्सिजनले तपाईँलाई पर्याप्त मात्रामा अक्सिजन भइदियो भने अनि फुर्ती बढाउँछ त्यसले शरीरमा, अनि चनाखोपन बनाउँछ दिमागमा। त्यसैले सफल मान्छेहरू, कुप्रिएका मान्छेहरू, कुप्रिएको भनेको यसरी लत्रिने मान्छेहरू सफल हुँदै हुँदैनन्, लत्रेका मान्छेहरू असफल मान्छेहरू हुन्। अनि जो मान्छे चाहिँ सिधा छन् उनीहरू असफल हुनै सक्दैन, किनकि उनीहरूको दिमागमा अक्सिजनको रेट चाहिँ बढिरहन्छ शरीरमा पनि। त्यसैले यो बडी ल्याङ्ग्वेजको कुरा भयो। त्यसकारण तपाईँहरू कसरी बस्नु भएको छ त्यसैले थाहा हुन्छ तपाईँले कति कमाउनुहुन्छ या चाहिँ तपाईँ कति सफल हुनुहुन्छ, कति असफल हुन्छ भन्ने मान्छे तपाईँ कसरी बस्नु भएको छ त्यसरी थाहा हुन्छ। Can imagine it? त्यसकारण सफल मान्छे, पावरफुल मान्छे भेट्नुभयो भने उनीहरू चाहिँ ठ्याक्कै पहिचान के हुन्छ, उनीहरूको ढक्क चाहिँ छाती फुलाएर बसिरहेको हुन्छ। अनि असफल मान्छे लत्रेर बसिरहेको हुन्छ। डिप्रेस्ड मान्छे त झन् चाहिँ लत्रेको हुन्छ, खुम्चिएको हुन्छ, साँगुरिएको हुन्छ। त्यसकारण बडीलाई चाहिँ सिधा पारेर बस्न सिक्नु पर्यो, एउटा कुरा त। र अर्को कुरा, अक्सिजनलाई चाहिँ हामीले रेगुलरली प्रयोग गर्नको लागि, बढाउनको लागि जुन सिस्टम छ, प्राणायाम श्वासक्रियाको सिस्टम छ। केही नगर्दा पनि बिहान आँखा खुल्न साथ या आँखा बन्दै भइरहँदा खाटैमा चाहिँ तपाईँले 5 मिनट, 10 मिनट, 15 मिनट जुन तपाईँले उठ्नुहुन्न, त्यही बेला अक्सिजन चालु गर्नु, गहिरो सास तान्नु, श्वास तान्दा पेट फुलाउनु, श्वास छोड्दा पेट ढस्काउनु, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट खाटैमा श्वासक्रिया गरेर उठ्नुहोस्, तपाईँ दिनभरि फ्रेस हुन्छ। पोइन्ट टु बी नोटेड। यो गरिहाल्नु, यो गरिहाल्नु, यो गरेन भने मरिहाल्नु भने जस्तो हुन्छ। त्यसैले तपाईँको पहिलो टास्क नै बिहान आँखा खुल्न अगाडि नै निद्रा खुल्छ, त्यही बेला चाहिँ 5 देखि 20 मिनटसम्म पेटलाई चलाउनुहोस्, गहिरो श्वास तानेर पेट फुलाउने। यहाँ श्वास रोक्नु पर्दैन, श्वास तान्ने, श्वास छोड्ने, श्वास तान्ने, श्वास छोड्ने, 5 देखि 20 मिनट गर्नुहोस्। त्यसपछि माटोमा हिँड्नुहोस् भन्ने कुरा त गइगयो, त्यसको अगाडि नै पानी पिउनुहोस् भन्ने कुरा पनि गइगयो। अनि त्यसपछि यो तेस्रो हावा कसरी प्रयोग गर्ने भन्ने कुरा भयो पञ्चतत्त्वमा। चौथो तत्त्व चाहिँ के तत्त्व छ? अब माथि के छ? अग्नि, सूर्य छ, सूर्यभन्दा माथि छ आकाश हो, अग्नि तत्त्व। अब यो अग्नि तत्त्वको बारेमा अहिले सारा संसारका मान्छेलाई थाहा भइसक्यो कि डिप्रेसन हुनुको, हड्डी खिनु, शरीरमा कटकट दुख्नु, यसका दुईवटा प्रमुख कारणमा एउटा तपाईँको शरीरमा यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, कति मान्छेको शरीरमा दुखाइ नै दुखाइ छ। यो दुखाइ हुनुको कारण त्यहाँ अक्सिजन नपुग्नु हो। पोइन्ट टु बी नोटेड है। किन दुख्यो तपाईँको शरीरलाई? कुनै पनि डक्टरले त्यो उपचार गर्नु सक्दैन यस्तो दुखाइलाई, किनकि पेन किलर भनेको उपचार होइन। त्यसकारण मलाई यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ मतलब तपाईँले सास फेर्न पुगिरहेछ, श्वास फेरिएको मिलिरहेको छैन, जसको कारण शरीरमा दुखाइ हुन्छ। एउटा कारण दुखाइको प्रमुख कारण अक्सिजनको डिप्राइभेसन, अक्सिजन नपुग्नु। अनि दोस्रो कारण हो भिटामिन डी नपुग्नु। यो शरीरमा कटकट चाहिँ हड्डीदेखि दुखेर आउँछ नि, यो दुख्नुको अक्सिजनको डिप्राइभेसन र भिटामिन डीको फर्मेसन भएन भने। अनि भिटामिन डी पुगेन भने पनि हड्डी दुख्छ, हड्डी गल्छ, हड्डीमा प्वाल प्वाल पर्छ, जसलाई चाहिँ अस्टियोपोरोसिस भनिन्छ। हड्डी छिटै भाँचिने काम हुन्छ, खास गरी चाहिँ अलि उमेर भएकाहरूको, अलि मोटो मान्छेहरूको लडेकै हड्डी गइहाल्ने। त्यस्तो किन हुन्छ भने भिटामिन डीको अभावमा हड्डी कमजोर भइसकेको हुन्छ, शरीरमा दुखाइ आइसकेको हुन्छ, पुरा शरीरमा खालि चाहिँ पिन्स एन्ड निडल्स फिलिङ भने झन्झन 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 हात चाहिँ झमझमाइरहने, खुट्टा झमझमाइरहने, यो जम्मै भिटामिन डीको चाहिँ अभाव हो। र सुत्न जाँदा निद्रा मरे नै सुत्नै सक्दैन, यो पनि भिटामिन डीको अभाव हो। भिटामिन डीको अभावले पनि सुत्न सक्दैन, यो पनि याद राख्नुहोस्। अनि योभन्दा पनि ठुलो कुरा भिटामिन डी सेभियरली कम भयो भने तपाईँ खुसी मरे नै हुन सक्छ। धनै धनको बिचमा परेर पनि सबै कुरा ठिक छ तर म ठिक हुँदैन, कारण के थाहा नै हुँदैन कारण, किनकि कारण त तपाईँको भिटामिन डी पुगेन शरीरमा, अर्थात् घाम पुगेन। पञ्चतत्त्वमा अग्नि तत्त्व भनेको घाम तत्त्व हो, त्यो तातोपन त्यो पुगेन। अनि यो नपुग्नु स्वाभाविक पनि हो, किनकि हामी सहरमा बस्ने मान्छेहरूको घरमा घाम छिर्दैन, पहिलो कुरा त पर्याप्त घाम छिर्दैन सहरमा बस्ने मान्छेहरूको। अनि घामै छिरे पनि छिरेकै ठाउँमा गाउँ घरका मान्छेहरूको त घाम छिर्छ घरमा, तर पनि उनीहरूको पनि समस्या किन हुन्छ भन्नाले उनीहरू लुगा लाएर टन्न लुगा लाएर बसिदिन्छ घाममा। लुगा लाउन साथ भिटामिन डी फर्मेसन छालाले गर्न सक्दैन, छालालाई एक्सपोज चाहिन्छ। के को एक्सपोज चाहिन्छ? सूर्यको एक्सपोज अथवा सूर्यलाई छालाको एक्सपोज चाहिन्छ। त्यसकारण यो पिठ्यौँबाट 15 मिनट घाम ताप्ने, 15 मिनट अगाडिबाट ताप्ने, दिनको आधी घन्टा।
यति घाम ताप्यो भने मात्रै तपाईँलाई दुखाइ कम हुन्छ, निद्रा ठिक हुन्छ, डिप्रेसन हुँदैन, दुखी हुँदैन। तर दुर्भाग्य, खालि पैसा खोज्छ, खालि छोरा बिग्रियो भन्छ, छोरी बिग्रियो भन्छ, दुनियाँभरको चिन्ता बोकेर बसेको छ, तर आफ्नो घामै छलिरहेको छ, थाहा नै छैन। तपाईँको सुख तपाईँले टेकिरहनु भएको छ, सुख आउने ठाउँ आफूले टेकेर सुख खोजिरहेको छ क्या या। त्यसैले घाम ताप्नु, अनि घाम ताप्नु भन्नु चाहिँ टाइमै मिलाएर महिलाहरूलाई घाम ताप्नु अलि गाह्रो, किनकि महिलाहरूसँग अहिले डबल मार छ। एउटा अफिस धाउनु पर्ने, पढे लेखेका महिलाहरू अफिस पनि जान्छन्, अनि घरको काम पनि भ्याउनु पर्ने। केटाहरू त अझै पनि घरको काम गर्दैनन् हाम्रो समाजमा, त्यसकारण महिलालाई डबल मार छ। त्यसैले के बुझ्नु पर्यो भने हाम्रो किचनलाई चाहिँ भाङभुङ गरेर चाहिँ तोडफोड गर्नु पर्यो क्या। यो किचन हाम्रो सबभन्दा ठुलो दुश्मन हो। किचनको संरचना अहिले सजिलो के छ भन्नाले तपाईँसँग चाहिँ ढलान घर छ प्राय मान्छेको, ढलान घरमाथि यो युपिभिसीबाट अथवा यो प्रिफ्याबबाट कोठा बनाउनु सस्तोमा 2 लाखमा, 3 लाखमा, 4 लाखमा, 5 लाखमा मजाको कोठा बन्छ, थोरै पैसामा छिटो कोठा बन्छ। तर कोठा कस्तो हुनु पर्यो भने तपाईँले तरकारी, भात, चिया जे पकाउनुहुन्छ, पकाइरहँदा त्यो घाम सिधा आएर तपाईँको पिठ्यौँमा घाम पर्नु पर्यो क्या। अनि आफ्नै कोठा हो, पिठ्यौँ त खोले कि नाङ्गै बसेर पनि के फरक भएर आफ्नो कोठामा त। ल किन हाँस्नुभयो होला, नुहाउँदाखेरि तपाईँ नाङ्गो हुनुहुन्न? ए के लुगा लाएर नुहाउनुहुन्छ? होइन सर, म त चस्मै लाएर नुहाउँछु भन्नुहुन्छ। किन? जसरी नाङ्गै नुहाउनु पर्छ त्यस्तै नुहाउँदा जसरी नाङ्गो हुनुपर्छ त्यस्तै घाम थाप्दाखेरि कमसेकम माथिको भाग त नाङ्गो हुनुपर्ने, तलको नहोस् ल, हो माथिको त हुनु पर्यो। अनि त्यसरी चाहिँ हामीले माथिको पाटो नाङ्गो चाहिँ पार्नुपर्छ। तर हाम्रो बुद्धि यति बाङ्गो छ, यो पुस र माघको जाडोमा पनि महिलाहरू हाम्रा चाहिँ सभ्य भनाउँदा महिलाहरू अहिले त असभ्य भनाउँदा सभ्य भनाउँदा दुवै बराबर छन्। अनि भोज जाँदाखेरि पछाडिको पाटो ठ्याक्कै खोलेको नाङ्गो पिठ्यौँ लिएर भोज जान्छन्, हो होइन? हेर्नुहोस् त, यिनीहरू झुकिन, के झुकिन भन्नाले चाहिने त सनै हो है, एसयुएन सन चाहिने कि एसओएन सन चाहिने तपाईँलाई? कसले हेर्नुपर्ने तपाईँलाई? ल भन्नुहोस् त, एसयुएन सनले हेर्नु कि एसओएन सनले हेर्नु? यस्तो नाङ्गो देखाउनु पर्ने सूर्यलाई, एसओएन सनलाई। तपाईँ यहाँ सबै खोलेर चाहिँ पार्टीमा चाहिँ एसयुएन सन होइन एसओएन सनलाई देखाइरहनु भएको छ पिठ्यौँ। Why? तर्क छ त्यसको, लजिक छ त्यसको। यो जम्मै चाहिँ फ्यासन हो क्या, यो फ्यासनमा बोक्छन् मान्छेहरू, त्यसकै शिकार भएका हुन्। त्यसकारण किचनमा के हुनु पर्यो? घाम आउने किचन हुनु पर्यो। अनि खाना खाँदा, अनि भात खाँदा, चिया खाँदा पनि, खाजा खाँदा पनि यहाँ घाम पर्नु पर्यो कि। किचनको डिजाइन त त्यस्तो मजाले बन्छ। किचनमा तपाईँले अगाडि पूर्व दक्षिण पूर्वबाट घाम आउने ठाउँमा किचन बनाउनु, अनि चाहिँ खाना खाँदाखेरि पिठ्यौँमा घाम पर्ने, खाना पकाउँदा घाम पर्ने, त्यो व्यवस्था गर्नु त गाह्रो कुरा होइन। यति गऱ्यो भने तपाईँको दुःख पनि गयो, दुखाइ पनि, दुःख पनि गयो, दुखाइ पनि गयो, निद्रा पनि फर्क्यो। यति गर्न सक्दैन मान्छेले। Can you imagine? यति गर्दैन मान्छेले। के के ठुल्ठुलो कुरा सोचिरहेको हुन्छ जीवनमा। साना साना सुख शान्ति आनन्द भनेको साना साना कुरामा हुन्छ, ठुल्ठुलो कुरामा होइन। त्यसकारण सानो सानो कुरालाई करेक्सन गरे पुग्छ सुखको लागि, शान्तिको लागि, स्वास्थ्यको लागि। त्यही गरेनौँ, खुब ठुलो ठुलो कुरा त खुब खोज्यो, ठुलो एजुकेसन हो, ठुलो धन, ठुलो पद, सबै कुरा ठुलो खोज्यौँ, तर सानो कुराले बन्छ जीवन, त्यो हामीले भुसुक्कै बिर्स्यौँ। सो यो सूर्य कुरा भयो। अब लास्ट कुरा के छ? आकाश तत्त्व। आकाश भनेको शून्य तत्त्व, शून्य भनेको खाली तत्त्व। त्यसकारण कम्तीमा 12 घन्टा पेट खाली रहनुपर्छ, बढीमा 16 घन्टा पेट खाली रहनै पर्छ। त्यो रहेन भने तपाईँलाई स्वस्थ पार्ने ताकत यो धरतीमा कसैको पनि हुँदैन। त्यसलाई इन्टरमिडिएट फास्टिङ भनिन्छ। यो बारेमा चर्चा पनि भइसकेको छ। तपाईँले खाने टाइम भनेको बिहान चाहिँ हर्बल टी खानुहोस्, ग्रिन टी खानुहोस्, तुलसीको चिया खानुहोस्, क्यामोमाइल टी खानुहोस्, अदुवा टी खानुहोस्, या पिपरमिन्ट टी खानुहोस्, या हर्बल टी खानुहोस् बिहान, चिनी नराखिकन। अनि 10 बजे खाना खानुहोस्।
9-10 को बिचमा। दिउँसो खाजा खानु छ भने 2 को बिचमा खानुहोस्, 2-3 को बिचमा, अनि बेलुका 6 बजेको सेरोफेरमा खाना खानुहोस्। यसो गर्दाखेरि 10 बजे, 2 बजे, 6 बजे 4-4 घन्टाको ग्यापमा 3 पल्ट खाना खानुहोस्, अनि त्यसपछि केही नखानुहोस्। पिउन मिल्छ, दुध होइन, फेरि दुध पिउन मिल्दैन। दुध चाहिँ पिउनु छ भने त्यही बेला पिउनुहोस्, 6 बजे नै। यसरी 8 घन्टा पेटलाई भर्ने, 8 घन्टा भनेको के, 10 बजे खाएर 2 बजे फेरि खायो र 6 बजे खायो भने 8 घन्टाभित्र 3 छाक खायौँ, त्यसपछि पेटलाई 16 घन्टा खाली राख्यौँ भने त्यो खाली भएको बेला तपाईँको शरीरमा जसले तपाईँलाई रोगी बनाइरहेको छ त्यस तपाईँको शरीरको फोहोर हो। के हो? तपाईँलाई जसले रोगी बनाइरहेको छ त्यो शरीरको विकार हो, फोहोर हो। त्यो फोहोरलाई शरीरले फाल्न सक्दैन, तर त्यो फोहोरलाई खाने, त्यसलाई युटिलाइज गर्ने सेलमा मेकानिजम हुन्छ, ठाउँ हुन्छ, त्यसलाई माइटोकोन्ड्रिया भनिन्छ। त्यो माइटोकोन्ड्रियाले जहाँ शक्ति उत्पादन हुन्छ त्यहाँ तपाईँको फोहोरलाई रिसाइकल गर्छ त्यसले, जसको कारणले गर्दा तपाईँ अब क्यान्सर जस्तो भयानक रोगबाट जोगिनुहुन्छ। त्यसैले यो पञ्चतत्त्वलाई चाहिँ मैले जसरी व्याख्या गरेँ त्यसलाई फलो गर्ने यो 5वटा तत्त्व जोड्ने हो भने तपाईँ सितिमिति रोगी हुँदै हुँदैन। यदि रोग छ भने पनि अब रोग बिस्तार बिस्तारै बिदा हुन्छ। प्रमुख कुरा 5वटा तत्त्वमा मैले कहीँ गल्ती गरेँ कि भनेर चेक गर्नुहोस्। कता कता गल्ती, जता जता गल्ती भइरहेको छ त्यसलाई सुधार गर्नुहोस्, किनकि तपाईँ बनेकै 5 तत्त्वबाट हो। त्यो 5 तत्त्वमा कमी र कमजोरी भयो भने रोग आउने हो, त्यो गयो भने रोग जाने हो। यति सिम्पल छ मेडिकल, यो naturopathic medical science. Thank you.